नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। अलिकति यो कार्यक्रमको सिरिज हेर्दै गर्दा तपाईँलाई अलिकति नौलो लागेको होला। इगरब्रिज माध्यमिक विद्यालयका विद्यार्थीहरूले प्रश्नपत्र परीक्षा सुरु हुनुभन्दा अगाडि नै लिक गरेको विषयमा हामीले समाचार सम्प्रेषण गरिसके पछाडि एक दुई अङ्क यसैमा केन्द्रित हुन परेको छ। सन्दर्भ समाचारलाई लुकाउनका लागि, सत्य घटनालाई लुकाउनका लागि विद्यालयले अनेक गरेका ताण्डवहरूको वास्तविकता खुलाउनै पर्ने देखिएर हामीले यो गरिरहेका छौँ। दर्शक महानुभावहरू, इगरब्रिज माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको मोबाइलको म्यासेन्जरमा प्रश्नपत्र परीक्षा सुरु हुनुभन्दा अगाडि नै आइसकेका कुराहरू हामीले सम्प्रेषण गर्यौँ। हामीले सम्प्रेषण गरेको समाचारमा आपत्ति राख्न पाइन्छ र समाचारका विषयमा खण्डन गर्नका लागि त्यो प्रक्रिया पनि अपनाउन सकिन्छ, तर त्यो गर्न चाहेन विद्यालयले। के गर्न चाह्यो त? दबाबमा पार्न चाह्यो, पेलेरै जान चाह्यो र त्यस विद्यालयमा अध्यापन गराउने शिक्षकहरूलाई साइबर सेना जस्तो प्रयोग गर्न लगाइयो, विद्यार्थीहरूलाई पनि साइबर सेना जस्तै प्रयोग गर्न लगाइयो, अथवा विद्यालयसँग सञ्चालकसँग नाता गोता पर्नेहरूलाई पनि के गर्न लगाइयो भन्दा साइबर सेना जस्तै जाई लाग्न लगाइयो। एउटा मिडिया हाउसले सम्प्रेषण गरेको समाचारमा कार्यक्रम सञ्चालकका व्यक्तिगत कुराहरू त्यतिसम्म तल गिरेरसम्म पनि प्रस्तुत गरियो, त्यो हामीले बसेर हेरिरहेका छौँ। नागरिकलाई, बच्चा बच्चीलाई शिक्षित बनाउने शिक्षकहरूको ती घिनलाग्दा कमेन्टहरू हेरेर तिनैले पढाएका विद्यार्थीहरूले कस्तो महसुस गरिरहेका होलान्। विद्यालय प्रशासनसँग नाता गोताहरूले ती त्यस्ता तल्लो स्तरमा गएर बोल्दै गर्दा के कस्तो परिकल्पना गरिरहेका होलान्, हामी कल्पना मात्रै गरिरहेका छौँ। गर्नुहोस्, जति सक्नुहुन्छ गर्नुहोस्, यहाँहरूलाई कुनै रोकथोक छैन। अब अर्को प्रसङ्ग, हामीले सम्प्रेषण गरेको समाचारलाई तोडमोड हुने गरी अन्य कुनै संयन्त्रबाट जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता अथवा सूचना अधिकारी डिएसपी साहबसँगको केही सम्पादित अंशहरू हामीले हेरेका थियौँ। त्यस पछाडि दर्शन खबर प्रेमीहरूले, दर्शन खबरलाई नियमित हेर्नेहरूले, दर्शन खबरलाई विश्वास गर्ने दर्शक महानुभावहरूले धेरै प्रश्न गर्नुभएको थियो। हामीलाई बारम्बार फोन सम्पर्क गर्नुहुन्थ्यो, हाम्रो वाट्सएपमा म्यासेज गर्नुहुन्थ्यो, लगायत विभिन्न माध्यमबाट हामीलाई के भएको हो, यस्तो आयो नि, के हो भनेर हामीलाई सोधिरहनुहुन्थ्यो। यसैबीचमा हामीले जिल्ला प्रहरी कार्यालयसँग समय मागेका थियौँ र समय यसरी मागेका थियौँ दर्शक महानुभावहरू, आफूलाई पाएक पर्ने तरिकाले सम्पादन गरेर भिडियो हाल्ने होइन, समाचार सम्प्रेषण गर्ने होइन। हामीले हाम्रो दर्शन खबरको सम्पादकीय अधिकार प्रयोग नगर्ने शर्तमा हामीले यो कार्यक्रम तयार गरेका छौँ। दर्शक महानुभावहरू, सुर्खेत जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डिएसपीसँग हामीले के हो त वास्तविकता, दर्शन खबरमा आएको समाचार इगरब्रिज माध्यमिक विद्यालयका विद्यार्थीसँग परीक्षा सुरु हुनुभन्दा अगाडि नै प्रश्नपत्र बाहिरिएको सन्दर्भमा के हो त वास्तविकता, के बजारमा हल्ला गरिएको जस्तै हो अथवा के हो? साँच्चीकै दर्शन खबरका सञ्चालक अथवा सम्पादक चिन्तामणि कणेललाई मुद्दा हाल्न प्रहरीले अनुरोध गरेको हो अथवा इगरब्रिज माध्यमिक विद्यालयले हामीले क्लियरेन्स सिट पाइसक्यौँ भन्दै बजारमा हिँडेका? विद्यालय भन्ने बित्तिकै फेरि भवन बुझ्नुहुन्छ महाशयहरूले, होइन। त्यस विद्यालयमा अध्ययन गराउने, अध्यापन गराउने, त्यसै गरी त्यहाँ रहेका विद्यार्थी, शिक्षक, कर्मचारी, सञ्चालक, व्यवस्थापक हरेक चिजको एउटा मूर्त रूप नै विद्यालय हो भन्ने हाम्रो परिभाषा हो। त्यसैले यस्ता खालका बजारमा अपवाह फैलाइसके पछाडि दर्शन खबरलाई विश्वास गरेका दर्शक मानवहरूको बिचमा पनि केही मनमा के हुन सक्छ त भनेर प्रश्न जाग्यो र जहाँबाट जसलाई आधार बनाइएर समाचारलाई तोडमोड बनाउने तरिकाले भ्रामक कुराहरू बजारमा ल्याउने प्रयत्न गरिएको हामीले महसुस गर्यौँ। त्यस पछाडि त्यही जवाफदेही ठाउँबाट सम्पादन नगर्ने शर्तमा दर्शन खबरको सम्पादकका हिसाबले सम्पादकीय अधिकार सुनिश्चित छ र पनि सम्पादकीय अधिकार प्रयोग नगरिकन जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी साहबसँग हामीले समाचार सम्प्रेषण गरेका विषयमा अनुसन्धानका क्रम कहाँसम्म पुग्यो, विषयमा आएका कुराहरू के कस्ता हुन्, यिनै सेरोफेरोभित्र रहेर प्रश्न र जवाफ लिने प्रयत्न गरेका छौँ। सम्पादन नगरिएको यो भिडियो हेर्नुहोस्। सर, स्वागत छ।
धन्यवाद।
जस्तो इगरब्रिज माध्यमिक विद्यालयका विद्यार्थीको म्यासेन्जरमा प्रश्नपत्र आयो, विद्यार्थी परीक्षा हलभित्र छिर्नुभन्दा पूर्व, परीक्षा सुरु हुनुभन्दा पूर्व यो समाचार दर्शन खबरले सम्प्रेषण गरेको हो। यहाँले यो विषयमा अनुसन्धान गरिरहनु भएको छ। अनुसन्धान भइरहँदै गर्दा यस विषयमा चाहिँ हामीले रिपोर्टिङ नगरौँ कि अनुसन्धानलाई प्रभाव पर्न सक्छ भन्ने हिसाबले गरिरहेका थिएनौँ र यहाँको अन्य कुनै मिडियाबाट यहाँको केही अभिव्यक्तिहरू सम्प्रेषण भइसके पछाडि केही खालका मानसपटलमा केही अन्यलता छाइरहेको छ। सबैभन्दा पहिला दर्शन खबरले जुन समाचार सम्प्रेषण गरेको छ, इगर ब्रिजका विद्यार्थी मार्फत विद्यार्थी परीक्षा केन्द्रमा गएर परीक्षा दिनुभन्दा पूर्व नै विद्यार्थीको म्यासेन्जरमा प्रश्नपत्र आउट भएर विद्यार्थीले प्रश्नपत्र पाएको कुरा अहिलेसम्मको अनुसन्धानले सही भनेको छ कि गलत भनेको छ सर?
अब यो असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। यो विषयमा जिल्ला प्रहरी कार्यालयले विगत 1.5 हप्तादेखि अनुसन्धान गरिरहेको छ सूक्ष्म रूपमा। र विगतमा यो अनुसन्धानबाट अहिलेसम्म के कुरा प्रष्ट भएको छ भने इगर ब्रिजमा अध्ययनरत विद्यार्थीहरूको मेसेन्जरमा कहीँ कतैबाट प्रश्नपत्र आएर त्यही कारणले गर्दा प्रश्नपत्र आउट भएको
इगर ब्रिजको विद्यार्थी मार्फत प्रश्नपत्र परीक्षा सुरु हुनुभन्दा अगाडि आउट भएको कुरामा कुनै पनि दुविधा छैन। यहाँहरूको अनुसन्धानले अहिलेसम्म प्रारम्भिक अनुसन्धान गर्दा यो विषयमा यो कुरा झुटो देखिएको छैन, होइन सर?
छैन। यो इगर ब्रिजको विद्यार्थीबाट नै हो। तर त्यो विद्यार्थीबाट कहाँबाट आयो भन्ने कुरा यसलाई हामीले सूक्ष्म रूपमा अनुसन्धान गर्दैछौँ। अहिले मोटामोटी त प्रारम्भिक रूपमा बुझ्दै जाँदा अब जुम्लाबाट एकजनाको विद्यार्थीले पठायो, यता जाजरकोटबाट पनि पठाएको भन्ने खालको कुरा आएको छ।
कहाँबाट आयो भन्ने कुरा अन्तिममा पुगेको छैन, त्यहाँ पुगौँला सर, त्यहाँ पुगौँला। कहाँबाट आइपुग्यो भन्ने कुरा यहाँहरूले अझै गर्दै हुनुहुन्छ र यहाँले दिएको अभिव्यक्तिमा अर्को कुरा पनि जोडिएको छ सर एउटा। यस विद्यालयका विद्यार्थी र शिक्षकको बिचमा प्रश्नपत्र आउट भइसके पछाडि वा हुनुभन्दा पूर्व कुनै पनि मोबाइल कन्भर्सेसन अथवा म्यासेन्जर कन्भर्सेसन जोडिएको छैन भनेर यहाँले अभिव्यक्ति दिएको जस्तो सुनिन्छ त्यहाँनिर। यहाँको अनुसन्धान, यहाँको अहिलेसम्म गरेको प्रारम्भिक अनुसन्धानमा हामीले यहाँलाई पेस गरेको प्रमाणका आधारमा त्यहाँ पढाइरहेका शिक्षक, दुईजना शिक्षकलाई केही कन्भर्सेसन नगरेको देखिन्छ अथवा केही कुराकानी भइसकेको छ, विद्यार्थी परीक्षा केन्द्रमा छिर्नुभन्दा पूर्व नै त्यो कुरा भएको देखिया छ कि छैन अहिलेसम्म?
अब त्यो मोबाइलको कन्भर्सेसन हेर्दाखेरि त्यहाँको एकजना शिक्षकसँग चाहिँ एउटा कन्भर्सेसन भएको मोबाइलमा देखिन्छ। त्यो प्रश्नपत्रको त्यो चाहिँ आउट सम्बन्धी कन्भर्सेसन भन्दा पनि त्यो प्रश्नपत्र सँग जोडिएको क्लियर भएको छैन, तर एउटा कन्भर्सेसन चाहिँ मात्रै देखिया छ मोबाइलमा चाहिँ।
हामीले यहाँलाई यो कुरा गर्नुभन्दा अगाडि एकजना शिक्षक जो इगर ब्रिजमै पढाइरहनु भएको छ उहाँसँग सर यो प्रश्न सल्भ गरेर पठाइदिनुहोस् भनेर लेखेको म्यासेज र अर्को एकजना सर हामी फस्यौँ अब के गर्ने भनेर अर्को शिक्षकसँग गरेको कन्भर्सेसन त हामीले यहाँलाई देखायौँ। प्रारम्भिक कुरा पछि आउला, यसको डिटेल्स जति डिलिट गरिएको छ त्यो मेसेन्जरमा त्यो आउला, यहाँहरूले त्यो कानुनी प्रक्रियाबाट अगाडि बढाउँदै हुनुहुन्छ। ती दुईवटा कुरा सही हो या गलत हो सर अहिलेसम्म भएको प्रारम्भिक अनुसन्धानमा?
अब यो मोबाइलमा हामीले भेटाएको एउटा मात्रै तथ्य हो। सर हामी फस्यौँ भनेर एकजना विद्यार्थीले टिचरसँग चाहिँ कन्भर्सेसन गरेको एउटा मात्र कन्भर्सेसनको चाहिँ एउटा लाइन छ, अर्को कन्भर्सेसनको हकमा मोबाइलमा छैन, उसले डिलिट गरेको हुनसक्छ। त्यसको लागि त हामीले प्राविधिक परीक्षणको लागि काठमाडौँ पठाइसकेका छौँ।
जुन हामीले यहाँलाई देखायौँ नि यो बहस गर्नुभन्दा अगाडि, हजुरसँग लिनुभन्दा अगाडि एकजना शिक्षकसँग यो प्रश्नको पत्र सल्भ गरेर पठाइदिनुहोस् भनेको म्यासेज यहाँलाई हामीले देखाइसक्यौँ। यद्यपि यस विषयमा यहाँले भेरिफाई गर्दै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। जुन हामीले देखायौँ, यहाँले अघि भर्खरै हेर्नुभयो, हामीले कतिपय कुराहरू पब्लिस गरिसकेका छैनौँ अनुसन्धानमा प्रभाव पर्ला भनेर, तर यस्तो सुरक्षा संयन्त्र जो यहाँ प्रवक्ता हुनुहुन्छ एउटा व्यक्ति मात्रै होइन, सिङ्गो प्रहरी प्रशासनको कुरालाई बजारमा काटछाट गरेर छोटो छोटो क्लिप बनाएर जुन त्यो घटनालाई तोडमोड बनाएर एउटा विद्यार्थीबाट आउट भएको भनेर दोषभरि विद्यार्थीलाई दिएर एउटा विद्यालय उम्किन खोज्दैछ। सामान्यतः एउटा नागरिक भएर भन्दैछु, एउटा विद्यार्थीले प्रदेश टप गर्यो अथवा जिल्ला टप गर्यो भने विद्यार्थीको अङ्कले टप गर्यो भने विद्यालयले टप गर्यो भनेर प्रचार गरिन्छ, तर विद्यार्थीबाट आउट भएको विषयमा भाग्न खोजिँदैछ। यो कुरा हामीले बुझिरहेका छौँ, त्यो आफ्नो ठाउँमा चाहिँ यहाँले अनुसन्धानको प्रभाव परोस् भन्ने मेरो यो कुरा होइन, यहाँले त्यो कुरा बुझ्नुहोला।
अब ती कुराहरू हेर्दै गर्दा सर यो चाहिँ सल्भ गरेर पठाइदिनुहोस् भनेर पठाएको कुरा चाहिँ विद्यार्थीको मोबाइलमा तपाईँसँग आइपुग्ने बेला त्यो मेसेन्जरमा डिलिट भइसकेको हो अथवा हामीले त देखायौँ नि यहाँलाई?
त्यो हामीसँग आइपुग्दाखेरि यहाँ त्यो तिनजनाको जुन मोबाइल हामीले हेऱ्यौँ त्यो मोबाइलमा त्यो कन्भर्सेसन भेटिएन। हामीसँग आएको तिनजनाको मोबाइलमा एउटा कन्भर्सेसनको लाइन भेटिएको भनेको सर हामी फस्यौँ, त्यो मात्र एक लाइनको कन्भर्सेसन छ, त्यसको रेस्पोन्स पनि देखिया छैन। उनीहरू डिलिट गर्न सक्छन्। यसमा त हामीले, मैले अघि पनि भने, यसको फोरेन्सिक एक्सपेरिमेन्टको लागि हामीले त्यो परीक्षणको लागि पठाइसकेका छौँ। त्यसपछि डिटेल आइसकेपछि उनीहरूको त्यसपछि अरू कुनै कन्भर्सेसन भएको छ कि छैन अथवा त्यो लिक आउट सम्बन्धी कुरा भएको छ कि छैन भन्ने कुरा अहिले प्रारम्भिकबाट अरू देखिया छैन। तर एउटा लाइन कन्भर्सेसन चाहिँ भएको छ, सर हामी फस्यौँ भनेर त्यो एगर ब्रिजको विद्यार्थीबाट एकजना टिचरलाई त्यो चाहिँ कन्भर्सेसन एउटा लाइन चाहिँ भेटिया छ।
अब अर्को कुरा जोडे, मिडियासँग जोडिएको कुरा, बजारमा हल्ला छ सर, इगरब्रिज माध्यमिक विद्यालय चलाउने सञ्चालकहरूले के भन्दैछन् रे भने प्रहरी प्रशासनले पत्रकारलाई मुद्दा चलाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न रेडी छौँ भनेर डिएसपी साहेबले नै भन्नुभएको छ भन्दै विभिन्न ठाउँहरूमा गएको तथ्य प्रमाण हामीसँग छ। यहाँले दर्शन खबरलाई मुद्दा चलाउनुहोस् भनेर भन्नुभएको छ कसैलाई कि दर्शन खबरले समाचार सम्प्रेषण गरे बापत मुद्दा थेक्न पर्ने हो सर?
अब यो कसले यहाँलाई भन्यो त्यो विषय त मलाई जानकारी छैन होइन। मैले योभन्दा अघिल्लो एउटा मिडियाको साथी आउनु भएको थियो, उहाँको अन्तर्वार्तामा मैले के भने हो भने उहाँले यसरी भ्रामक समाचार छाप्न पाइन्छ कि पाइँदैन भनेर मलाई प्रश्न गर्नुभयो। मैले भ्रामक समाचार हो कि होइन भन्ने कुरा त यो त फाइनल चाहिँ अनुसन्धानमा मात्र थाहा हुने हो। अब कसैले त्यो समाचार छापेको कुन तथ्य र आधारमा छाप्यो त्यो उसको विषय हो। भोलि साँच्चीकै अनुसन्धानबाट भ्रामक सूचना हो, त्यसमा कुनै सत्यता छैन, कुनै विश्वसनीयता छैन भने त्यो कानुन बमोजिम कारवाही गर्ने होला। त्यसरी मैले भनेको हो, त्यसरी बोल्या हो। त्यो व्यक्तिगत रूपमा कुनै मिडियाको रूपमा होइन, उसले यसरी किन त्यो भ्रमपूर्ण सूचना बाहिर प्रवाह गर्यो, उसलाई कारवाही गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ, जिल्ला प्रहरी कार्यालयमा मुद्दा चल्छ भन्ने कुरा यो एकदमै भ्रमपूर्ण हो। यो मैले भने पनि छैन। र कुनै पनि सञ्चार माध्यमले, कुनै पनि मिडियाले यदि आफ्नो सूचना प्रवाह गर्दा र सम्प्रेषण बाहिर गर्दा, प्रसारण गर्दा त्यसको सत्यता र त्यो तथ्यमा आधारित छ कि छैन, सत्यता छ कि छैन, विश्वसनीयता छ कि छैन, यी सबै कुराहरू चाहिँ परीक्षण गरेर त्यो भेरिफाई गरेर अनि मात्रै बाहिर चाहिँ प्रसारण गर्नुपर्छ। होइन भने भोलि यसले भ्रम सिर्जना गर्छ। यदि त्यो भयो भने भोलि मिडिया काउन्सिल लगायत जो जो चाहिँ सम्बन्धित निकायहरू छन् उनीहरूले छानबिन गरेर कारवाही गर्ने कुरा त छँदैछ। त्यो कुरा मैले त्यहाँ बोले हो। र कसैलाई यो मिडियाले होइन यसले भ्रामक सूचना छाप्यो, त्यो गलत हो, त्यो सूचनालाई कारवाही गर्नुपर्छ भनेर कसैलाई मैले त्यो नभनेको छु, नभन्छु मैले। त्यो चाहिँ कसले कसरी त्यो भ्रामक रूपमा कसरी के भने के बोले बजारमा त्यो मलाई थाहा छैन। तर त्यो आधिकारिक मैले कसैले व्यक्तिगत रूपमा यो मिडियाले भ्रामक सूचना छाप्यो यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा मैले भनेको छैन।
कारवाही हुनुपर्छ सर, जसले गलत गर्छ कारवाही हुनुपर्छ। चिन्तामणि कणेलले, दर्शन खबरको सम्पादक चिन्तामणि कणेलले पनि गल्ती गर्छ भने बिना हिचकिचाहट म नागरिकहरूलाई साँची राखेर भन्दैछु, कानुनी कारवाही गर्नुपर्छ, तर प्रक्रिया र विधि हुन्छ सर। त्यो कुरा यहाँले बुझ्नु भएको छ। समाचारसँग असन्तुष्टि रह्यो भने सम्बन्धित विद्यालयले सम्बन्धित समाचार सम्प्रेषण गरेको सञ्चार माध्यमलाई खण्डनका लागि पत्र पठाउनुपर्छ। खण्डनका लागि पत्र पठाएको 15 दिनभित्र खण्डन गरिएन भने प्रेस काउन्सिलिङमा जानुपर्छ। प्रेस काउन्सिलिङले फेरि स्पष्टीकरण पठाउँछ। स्पष्टीकरणमा चाहिँ आधार प्रमाणहरू सहित पठाइयो भने जसले आरोप लगाएको त्यो आरोपमै रहन्छ, नत्र भने यसलाई कारवाही गर्ने निकाय त प्रेस काउन्सिलिङ होला। प्रहरीले ल्याएर थुन्छ भन्दै बजारमा हल्ला गरेका छन् सर। प्रश्न पारिदिनुहोस् आज नागरिकलाई, यहाँ जिम्मेवार कुनै व्यक्तिगत सम्बन्ध छैन। जिल्ला प्रहरी कार्यालयको तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, सूचना अधिकारी पनि हुनुहुन्छ र जिम्मेवार पोस्टमा हुनुहुन्छ। नागरिकलाई परेको भ्रमको विषयमा क्लियर गरिदिनुहोस्, मैले अघि भनेका कुरा सही कि गलत?
अब यहाँले भनेको कुराहरू त्यो साँचो हो। त्यसैले हरेक राज्यका निकायहरू एउटा विधि र प्रक्रियामा चल्छन्, प्रचलित कानुन बमोजिम चल्छन्। त्यसैले प्रहरी सङ्गठन पनि सर्टेन एउटा राज्यले कानुन बनाएको छ, त्यो कानुन र प्रहरी नियमावली र प्रहरी ऐन बमोजिम हामी चल्ने हो। कुनै व्यक्तिले कुनै अपराध गर्यो भने राज्यको प्रचलित कानुन बमोजिम जुन उसले अपराध गरेको छ त्यही अन्तर्गतको कानुन आकर्षित भएर कारवाही हुने हो। यसमा दुई मत छैन। मैले कारवाही गर्छु व्यक्तिले, मैले कानुन बमोजिम चाहिँ सजाय भोग्नुपर्छ, त्यसमा दुई मत छैन। त्यो त क्लियर, त्यसमा कसैले शङ्का मान्नुपर्ने विषय छैन।
तर त्यो मैले जुन इन्टरभ्यू ल्याएको थिएँ त्यसमा कसैले त्यो भ्रामक रूपले कसरी प्रसारण गर्यो त्यो मलाई थाहा भएन। मैले भनेको प्रश्न कुरा के हो भने म त त्यो दिन पनि भनेको छु र आज पनि भनेको कुरा के हो भने कसैले कुनै पनि मिडियाले भ्रामक सूचना यदि प्रसारण गर्यो भने उसलाई कानुन बमोजिम कारबाही हुने नै हो, त्यसमा दुईमा छैन। तर त्यो भ्रामक सूचना हो कि होइन भन्ने कुरा त पहिला अनुसन्धान नभएर भ्रामक सूचना भनेर मैले कसरी भन्न सक्छु र अर्को मिडियाले पनि कसरी भन्न सक्छ? कसैले यो भ्रामक सूचना हो भनेर त्यो मनोगणित रूपमा त भन्ने सक्ने उसँग न राइट हुन्छ न उसले भन्न पाउँछ व्यक्तिगत रूपमा। त्यसको त आफ्नै विधि र प्रक्रिया छ, सिस्टम होला होइन, त्यसको ड्यु प्रोसेस होला। त्यो ड्यु प्रोसेस पार गरिसकेपछि त्यसको सत्य तथ्य अनुसन्धान होला, त्यो अनुसन्धान पश्चात त्यसपछि देखिने कुरा हो त्यो। त्यसैले त्यो कुरा हो। अब मैले के भनेको भने भ्रामक सूचनाहरू कसैले यसरी प्रसारण गर्नु हुँदैन। यदि भ्रामक सूचना हो भने
विभिन्न कानुनीहरू आकर्षण हुन्छन् भनेर भन्नुभएको छ। ठिक छ सर, त्यो कुरा बुझ्यौँ हामीले यहाँसँग कुराकानी। ठिक छ, हामीले यो तपाईँसँग कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि नै यहाँलाई भनेका थियौँ हामीले यो कार्यक्रम एक सुत पनि सम्पादित गर्ने छैनौँ, कहीँ कतै बिग्रिएको भए पनि बिग्रिएकै बजाउनेछौँ। अब भनिदिनुहोस् यहाँले, इगरब्रिज माध्यमिक विद्यालयका विद्यार्थीको मोबाइलमा अहिलेसम्मको अनुसन्धानमा है सर, विद्यार्थीको मोबाइलमा विद्यार्थी परीक्षा हलभित्र छिर्नुभन्दा पूर्व नै क्वेसन पत्र कहाँबाट कसले भन्ने कुरा रहला, विद्यार्थीको मोबाइलमा प्रश्नपत्र आउट भएको कुरा चाहिँ सही हो या झुटो सर?
त्यो त सत्य नै हो। मैले योभन्दा अघिल्लो मिडिया पनि त्यही भनेको थिएँ, विद्यार्थीको मोबाइलमा प्रश्नपत्र आएको साँचो हो, यसमा दुई मत छैन। प्रश्नपत्र कहाँबाट आयो त्यो क्वेसन अफ इन्भेस्टिगेसन हुने भयो, क्वेसन अफ इन्भेस्टिगेसन हुने नै भयो होइन। तर विद्यार्थीको मोबाइलको मेसेन्जरमा कुनै न कुनै स्रोतबाट प्रश्नपत्र आएको कुरामा दुई मत छैन। त्यो प्रारम्भिक इन्भेस्टिगेसनले त्यही देखाउँछ। अब कहाँबाट आएको भन्ने कुरा त्यो फाइनल इन्भेस्टिगेसन सिद्धिएको छैन। प्रश्नपत्र विद्यार्थीको चाहिँ मोबाइलमा आएको कुरामा त्यो साँचो कुरा हो, यसमा दुई मत छैन। इन्भेस्टिगेसनले त्यही कुरा देखाउँछ।
अब सामान्य नागरिकका हैसियतले भनिदिनुहोस्, दर्शन खबरले सम्प्रेषण गरेको समाचार परीक्षा सुरु हुनुभन्दा पूर्व नै इगरब्रिज माध्यमिक विद्यालयका विद्यार्थी मार्फत प्रश्नपत्र बाहिरियो भन्ने समाचार सही कि गलत सर, एउटा नागरिकका हिसाबले,
अब यहाँले समाचार त्यो प्रसारणमा
अहिलेसम्मको अनुसन्धानका हिसाबले?
अब होइन, अहिलेसम्मको अनुसन्धानको हिसाबले त एग्रीब्रिजको विद्यार्थीको मेसेन्जरमा क्वेसन पत्र आयो भन्ने कुरामा दुई मत रहेन। तर दर्शन खबरले समाचार कसरी सम्प्रेषण गर्यो भन्ने कुरा मैले त्यसको पुरै त्यसो भिडियो हेर्न पाएको छैन। यहाँले इगरब्रिजको विद्यार्थीबाट आउट भएको भन्नुभएको छ भने यसमा दुई मत छैन। अनुसन्धानले पनि यही कुरालाई त्यो म्याच गरेको छ होइन। अब तपाईँले कसरी सम्प्रेषण गरेको छ दर्शन खबरले भन्ने कुरा त्यो त मैले पुरा भिडियो हेर्न पाएको छैन। तर मैले भन्न खोजेको कुरा के हो भने हाम्रो प्रहरीको इन्भेस्टिगेसनले के देखाउँछ भने त्यो प्रश्नपत्र ती इगरब्रिजका विद्यार्थीहरूले आफ्नो परीक्षा हलमा जानुभन्दा पहिला केही विद्यार्थीहरूको मोबाइलमा को मेसेन्जरमा कोही कहीँ कतैबाट कुनै व्यक्तिले पठाएको हो, यसमा दुई मत छैन। इन्भेस्टिगेसनले यो कुरा चाहिँ प्रश्न पारेको छ।
सर, यसको अन्तिम टुङ्गो हुन त यो अनुसन्धानको पाटो कहिलेसम्म टुङ्गो लाग्छ भनेर सोध्नु मेरो मूर्खता पनि रहन सक्छ, तर बजार तात्या छ यसै समाचारले, अन्तिम टुङ्गो कहिलेसम्म लाग्ला सर?
होइन, यसमा बजार तात्नुपर्ने, मान्छेहरू तात्नुपर्ने त स्वाभाविक हो, मान्छेलाई चासो होला, शिक्षासँग जोडेको हो, एउटा अलिकति सिरियस इस्यु पनि हो यो शिक्षाको क्षेत्रमा।
विद्यार्थीको शिक्षासँग जोडिएको कुरा, भविष्यसँग जोडिएको।
कसैले साँच्चीकै रूपमा शिक्षाको क्वालिटीमा र यदि विद्यार्थीको फ्युचरमा यस्तो खालको खेलवाड गर्न खोज्या हुन् भने त्यो नितान्त रूपमा पनि एउटा सामाजिक रूपमा र कसैको भविष्यसँग जोडिएको एउटा सिरियस इस्यु हो, यसमा दुई मत रहेन। तर जसरी यो चाहिँ प्रश्नपत्र चाहिँ आउट भएको छ, यो साँच्चीकै रूपमा एउटा विडम्बना चाहिँ हो होइन। यसको इन्भेस्टिगेसन निश्चित रूपमा पनि समय चाहिँ लाग्छ, यति दिन उति दिन हामीले भन्दैनौँ, तर यसको प्रारम्भिक इन्भेस्टिगेसन एउटा चरण सिद्धिएको छ। बाँकी यो कताबाट कसले पठायो र कसको यसमा संलग्नता छ, विद्यार्थी बाहेक एग्रोब्रिजको विद्यार्थीको मेसेन्जरमा त आयो, तर त्यो मेसेन्जरमा कसरी आयो र कोबाट आयो भन्ने कुरा यो हामीले अहिले प्राविधिक परीक्षणको लागि मोबाइलहरू पनि सम्बन्धित ठाउँमा हामीले निकायमा पठाएका छौँ र यसको डिटेल अनुसन्धान चाहिँ केही समय लाग्छ, केही हप्ता लाग्ला। त्यो लागिसकेपछि निश्चित रूपमा पनि प्रहरीले यसको चाहिँ सूचनाहरू बाहिर पठाउँछ।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। प्रहरी नागरिकको साथी हो। प्रहरीले निष्पक्ष तरिकाले अनुसन्धान गर्छ भन्ने विषयमा आम नागरिक समाज विश्वस्त रहनुपर्छ र रहेका छन्। दर्शन खबरले समाचार सम्प्रेषण गरिसके पछाडि प्रहरी अनुसन्धानमा कुनै पनि समस्या नपरोस् अथवा तोडमोड गर्न नखोजियोस् अथवा अनुसन्धानका क्रममा केही प्रमाणहरू चाहिए भने हामीसँग सम्पर्क गर्नुहोला भनेर समाचारमा सम्प्रेषण गरिएको थियो। र समाचारबाट सुरु भएको इस्यु, तर अनुसन्धानको क्रममा दर्शन खबरसँग कुनै पनि कोअर्डिनेसन नगरिकन एउटा खालको जुन अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिलाई प्रयोग गर्नेले कसरी गरे त्यो उनीहरूले जान्ने कुरा हो र जुन माध्यमबाट गएको सूचनामा फरक खालको प्रभाव पार्न खोजिएको थियो त्यस विषयमा सम्बन्धित निकायसँगै कुनै पनि सम्पादन नगरिकन, कुनै पनि एडिट नगरिकन जस्ताको तस्तै सम्प्रेषण गर्ने जुन यहाँसँग समय मागिएको थियो दिनुभयो। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। प्रहरी हाम्रो साथी हो, प्रहरीले गर्ने इन्भेस्टिगेसन सधैँ नागरिकको पक्षमा रहनेछ। यो विश्वस्तता, यो दृढता यहाँको माझमा राख्दै समयको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण सूचनाको लागि। र यति भन्दै गर्दा आम नागरिकहरूलाई र सम्बन्धित जति पनि सरकारवाला पक्षहरूलाई जिल्ला प्रहरी कार्यालयको तर्फबाट हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि सूचनालाई तोडमोड गरेर भ्रामक रूपमा बुझिदिने र त्यो गर्ने हिसाबले र विभिन्न खालको र्युमर फैलाएर विभिन्न खालको कसैलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा यसरी आग्रह र पूर्वाग्रहको रूपमा भन्नुभन्दा पनि प्रहरीले निष्पक्ष रूपमा कुनै आग्रह पूर्वाग्रह बिना हामीले हाम्रो विधि र प्रक्रियामा एकदमै अडिग रही कसैको अभाव, दबाव र प्रभावमा नपरेर निष्पक्ष रूपमा प्रहरीले अनुसन्धान गर्दैछ। यसमा सत्य तथ्य हामीले निश्चित रूपमा एक दिन निस्किन्छ। त्यसले यो कुरामा गलत चाहिँ कुराहरू बुझेर विभिन्न खालका र्युमरहरू बनाएर अन्य यसलाई शान्ति सुरक्षा खलल पुगाउने, कसैको व्यक्तिगत चाहिँ जीवनमा चाहिँ र प्रतिष्ठामा आँच पुर्याउने खालको कसैले नगरिदिनु हुन भन्ने कुरा जिल्ला प्रहरी कार्यालयको तर्फबाट म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले सुनिसक्यौँ, बुझिसक्यौँ। अब भने यस विषयमा हामीलाई केही पनि बोल्नु छैन। विद्वान दर्शक महानुभावहरूले बुझिसक्नु भएको छ र विद्वानभन्दा महाविद्वान शिक्षक महानुभावहरूले पनि हेर्नुभएको छ। हामीले कुनै पनि विद्यार्थीको जीवनमा तलमाथि आउन दिनु हुँदैन भन्ने विषयमा बुझेका छौँ। विभिन्न संस्थागत विद्यालयहरूले राम्रो भूमिका निर्वाह गरेकै होलान्, त्यही विद्यालयका केही कर्मचारी राम्रा पनि होलान् र त्यही विद्यालयका केही सञ्चालकहरू पनि राम्रा पनि होलान्, तर मैमत्ता भएर अगाडि बढेकाहरूको वास्तविकता त अगाडि ल्याउनै पर्यो। त्यसैले जबसम्म हामीले खबरदारी गर्छौँ तबसम्म सत्य तथ्य बजारमा आउँदैन, सत्य तथ्य आउँदैन तबसम्म हामी निरन्तर खबरदारी गरिरहनेछौँ। मान्छेले गल्ती गर्छ, मान्छेले गल्ती गर्छ, गल्ती दुई नियतले गर्छ, एउटा भुलवश, एउटा नियतवश। भुलवश गरिएका गल्तीहरू सुधार गरिन्छ, तर नियतवश गरिएका गल्तीहरू ढाकछोप गरिन्छ भन्ने हाम्रो आँकडा छ। जबसम्म जवाफदेही निकाय जवाफदेही बन्दैन, जबसम्म वास्तविक कुरा अगाडि आउँदैन, तबसम्म दर्शन खबरले नागरिकको पक्षमा निरन्तर बुलन्द आवाज ल्याइरहनेछ। हौस् त, दर्शन खबर हेर्दै गर्नुहोला। सीता आचार्यको साथमा चिन्तामणि कँडेल बिदा माग्छु। नमस्कार।